पनि हामी त्यही आतङ्ककारी हो, भाद्र 23 को आतङ्ककारी हो, हामी पनि परिवर्तनकारी हो, हामी छोड्नेवाला छैनौँ।
श्रम संस्कृति पार्टीको अध्यक्षले चाहिँ अब मृत्युदण्ड हुँदैन भनेदेखि तुरी काटिदिनुपर्छ भन्दै थियो।
हो त, विकल्प त निकालिदियो त, विकल्प त निकाल्यो त। तुरी पनि काट्नुपर्छ, आँखा पनि निकाल्नुपर्छ, जिब्रो पनि काट्नुपर्छ।
भोगटे बस्ने तडपिएको छ नि, त्यसरी नै तडपाउनु पर्छ।
जस्तो सदनमा अस्ति हर्क साम्पाङले अपराधी दोषीहरूलाई चाहिँ अब माया गरेर होइन कोर्रा लगाउनु पर्छ भन्दाखेरि चाहिँ रासपाका सांसदहरूले नियमापत्ति जनाउनु भयो, के भन्नुहुन्छ यस विषयमा अहिले यो घटना देख्दा?
यस्तो छ, त्यो संसदीय मर्यादालाई राखेर त्यो हाउसमा चाहिँ त्यसरी कोर्रा सोर्रा भन्ने अपशब्द बोल्न हुँदैन थियो, त्यसलाई संवेदनशीलतामा राखेको होला। तर कोर्रा होइन, तिनीहरूलाई त मलाई दिने हो भने यो अपराधीलाई म टुक्रा टुक्रा पार्छु क्या, दियो समाजलाई, यिनीहरूले सक्दैन भने हामी लगाउ।
3 वर्षे बालिकालाई निर्मम तरिकाले बलात्कारपछि हत्या गरिसकेपछि अहिले माइतीघर घमण्डलामा चाहिँ हिजोदेखि आगो बलिरहेको छ। राज्य सत्ताले राम्रो तरिकाले यसलाई ह्यान्डलिङ नगर्दाखेरि चाहिँ धेरै महिला दिदीबहिनीदेखि लिएर सम्पूर्ण नेपालीहरू नै अहिले स्तब्ध बनिरहेको अवस्थामा हजुरसँग म कुरा गर्न चाहेँ। अहिले जुन हत्या भएको छ, जुन बलात्कार पछाडि हत्या भएको छ, कस्तो सजाय हुनुपर्थ्यो?
मृत्युदण्ड एकदमै दुई मत छैन।
मृत्युदण्ड। अनि सुदन गुरुङले त आज लेख्नु भएको थियो मृत्युदण्ड चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार राख्न नमिल्ने भएको कारणले यो सकिँदैन भन्ने कुरा गरेको छ।
कोसिस गरे यहाँ सबै सम्भव छ। किन सम्भव छ भन्दाखेरि यो मैले हिजो पनि भनेको छु, यो संविधान भनेको पवित्र ग्रन्थ होइन, महाभारत होइन। यो तपाईँको लेखेको कुरालाई संविधान संशोधन गर्नु, त्यो पनि हामीले संविधान अहिले खारेज गर्नु भनेको छैन।
हजुर।
तपाईँको भाग 3 को धारा 16 को उपधारा 2 मा हेर्नुहोस्, सम्पूर्ण नागरिकले चाहिँ सम्मानपूर्वक बाँच्नु पाउने अधिकार भनेर लेखेको छ, सुनिश्चित गरेछ। र त्यही कुरालाई कस्तो व्यक्तिले, कस्तो नागरिकले बाँच्नु पाउने हो भन्ने कुरा कस क्याटेगोरी छुट्याएर तपाईँले कानुन संशोधन गर्नु होला तपाईँहरूले। त्यसैको लागि हामीले मतदान परिवर्तन गरेको हो, त्यसैको लागि हामीले अहिलेको तपाईँको भाद्र 23 लिएको हो र त्यसैको लागि तपाईँहरूलाई हामीले माथि पुऱ्याएको हो। यो पनि भन्न चाहन्छु म।
जस्तो अनि अन्तर्राष्ट्रियले यदि मान्यता दिएन भने त कुनै पनि राष्ट्र चल्नु गाह्रो हुन्छ नि त।
अन्तर्राष्ट्रियले कुटनीति के को लागि, कुटनीतिक हामी के को लागि भन्छौँ, अन्तर्राष्ट्रिय सम्झौता हामी के को लागि प्रयोग गर्छौँ? तपाईँको दुईटा कुरामा हामीले यो लागू गर्न सकिन्छ। एउटा अन्तर्राष्ट्रिय प्रतिबद्धता सम्झौतामा गएर परिवर्तन गर्ने, अर्को भनेको संविधान संशोधन गर्यो भने दुईटा कुरामा लागू गर्न सकिन्छ। कारण पनि खोज्नु होला, तपाईँहरू अभिव्यक्ति मात्रै नदिनु होला, के कारणले दिन सकिन्छ र के कारणले दिन सकिँदैन, कारणसहित हामीलाई पुष्टि गरिदिनु होला। र फेरि पनि यो खालको घटना घट्यो भने आज पनि हामी त्यही आतङ्ककारी हो, भाद्र 23 को आतङ्ककारी हो, हामी पनि परिवर्तनकारी हो, हामी छोड्नेवाला छैनौँ। यहाँ जनताले जनताको अवस्था परिवर्तन खोजेको, देशको स्थिति परिवर्तन खोजेको, सत्ता परिवर्तन होइन। एकतार तपाईँहरूलाई म यो पनि भन्न चाहन्छु।
यो गरिमा चौधरीको बलात्कार पछाडि हत्या गरिसकेपछि उहाँ चाहिँ बारा जिल्लाकै हुनुहुँदो रहेछ। त्यो अपराधीलाई चाहिँ कस्तो सजाय दिनुपर्छ सर?
मृत्युदण्ड अब्जेक्टली मृत्युदण्ड हुनु पर्यो।
अन्तर्राष्ट्रिय कानुनले मृत्युदण्ड दिनु हुँदैन भनेर गृहमन्त्रीले लेखिसकेको छ।
अन्तर्राष्ट्रिय कानुन हेर्ने कि देशको समस्या हेर्ने? अन्तर्राष्ट्रिय कानुन हेर्ने कि देशको समस्या हेर्ने?
अनि अन्तर्राष्ट्रियले मान्यता दिनु पर्यो नि त।
अन्तर्राष्ट्रियले देला नदेला, खैरेले के गर, के खैरेको हली हो कि तिमीहरू नेपालको सरकार हो त? मैले भन्नु, अनि अन्तर्राष्ट्रियमा यो नीति बने कहिले? अनि अहिलेको तपाईँ काङ्ग्रेस एमाले माओवादी पछाडि आएको नयाँ सरकारले एउटा नीति पनि बनाउन नसके के हो त यिनीहरूको? यता यो पङ्गु कुरा गरेर मैले पत्याउँछु, मैले पत्याउँदैन। मलाई बनाइदिए गृहमन्त्री भोलि भोलि ठोकिदिन्छु, अन्तर्राष्ट्रियले म जवाब दिन्छु, तँलाई के भयो, तँलाई के चासो हो, त आफ्नो देश हेर, त आफ्नो भात खा, त आफ्नो स्वास्नी पाल, तँलाई अर्का टाउको दुखाइ के भयो? म दिन्छु त अन्तर्राष्ट्रियले जवाब चाहिँ, बुझ्नुभयो नि? म डराउँदैन। मेरो देशमा 3 वर्षको बच्चालाई बलात्कार पछाडि आँखा निकालिदिन्छ, जिब्रो काटेर म अन्तर्राष्ट्रिय हजुर के गरौँ भन्नु जाने? म अन्तर्राष्ट्रियको हली कि म नेपालको नागरिक? म नेपाल सरकार कि अन्तर्राष्ट्रियको हली भने? म अन्तर्राष्ट्रियको हली होइन। हिजोको दिनमा बाबुबाजेले के के नीति बनायो त्यो म जान्दिनँ। त्यो मेरो बाबुबाजे जा वीरेन्द्र भट्टा जा, महेन्द्र भट्टा जा, जा न त्यहाँ जा, तेरो बाउको टाउको खान आएर यहाँ। मेरो बच्चालाई बलात्कार पछाडि आँखा निकालेर जिब्रो काटेछ, मैले त्यसलाई मृत्युदण्ड दिँदाखेरि अन्तर्राष्ट्रियले मलाई थर्ड गर्छ भने त्यसको बाउको बे आमाको श्राद्ध म देखाइदिन्छु। म त विदेशी धर्म मान्ने हो होइन, म डराउँदैन, मैले बोले पनि होइन, म गर्न नसक्ने मान्छे नै होइन। अहिले दुई तिहाईको सरकार भएर एउटा कानुन पनि संशोधन गर्न सक्दैन भने यो सरकारसँग हामीले के अपेक्षा गर्ने?
अनि श्रम संस्कृति पार्टीको अध्यक्षले चाहिँ अब मृत्युदण्ड हुँदैन भनेदेखि तुरी काटिदिनुपर्छ भन्दै थियो।
हो त, विकल्प त निकालिदियो त, विकल्प त निकाल्यो त। तुरी पनि काट्नुपर्छ, आँखा पनि निकाल्नुपर्छ, जिब्रो पनि काट्नुपर्छ। जस्ता हो ल, मृत्युदण्ड नभएपछि मृत्युदण्ड हुँदैन भने ठिकै छ, हामी मान्यो ल, हामीलाई भयो।
सासै रोक्नु।
16 वर्षको मान्छे नाबालक हुने, त्यसलाई साला चुतिया, 3 वर्षको बच्चा के हुने त्यो? जब कि चेत पनि आमा बाबाले केही चिन्न सकेको छैन, त्यो चाहिँ पुरा जानेको हुने त। ए पाखण्डी साला हो, तिमीहरूलाई के सरकारमा ए अन्ठ सन्ठ कण्ठ बोल्न पठाएको? घरि भोट फिर्ता लिएर जा भनेको छ।
अलिकति यता यता हेरेर।
के बोले तपाईँले भन्दाखेरि जोक गरे भनिदिएछ। हामी के जोक सुन्न भोट फिर्ता लिन यिनीहरूलाई बोलाएको, यिनीहरूलाई सरकार बनाएको भन्नु खोजेको के हो? मृत्युदण्ड हुँदैन भने ठिक छ, तुरी काट्दे गेडा च्याप्दे, तुरी काट गेडा च्याप, आँखा निकाल जिब्रो काट, त्यसलाई पनि त्यही गर। एउटा 3 वर्षको बच्चालाई त्यो हुन्छ भने होइन, मृत्युदण्ड हुँदैन त्यति त गर्नु सक्नु पऱ्यो नि त। अर्कैले गर्दा छोडिदे, राजीनामा दे, झोले हो। बुढीलाई हस्पिटल लिएर जानलाई अवरुद्ध भयो भने सिंहदरबार डराउँछु भन्ने प्रधानमन्त्री भएको देशमा जनताको बच्चा चाहिँ मर्नु पर्ने। त्यो अब सुन्नु रमाइलो कुरा कहाँनिर छ भन्दाखेरि अब त्यसलाई 25 वर्ष जेल जन्म कैद भनेर राखिदिन्छ। तपाईँ हाम्रो करले त्यसलाई 90 रुपियाँ पाल्नु पर्ने, अनि यो पुलिसलाई चाहिँ कैदीको पाले बनाउनु पर्ने। यो पुलिसको आत्माले मानेको छ। पुलिस न
अनि यसो भन्छ त अहिले त यो प्रहरीको लापरवाहीको कारणले यस्तो घटना घट्यो भनेर चाहिँ सरकार चाहिँ पन्सिनु खोजिरहेछ।
हो, यिनीहरू पन्छिनु त्यो गणेश नेपाली बेला पनि पन्छ्या हो नि त। गणेश नेपाली आत्मदाह गर्यो 1000 रुपियाँ तिर्न नसकेर, गणेश नेपाली होइन। अनि नगर प्रहरीले यिनीहरू त खालि पुलिसलाई नै हो, काममा ढिलाइ भयो होला, लापरवाही भयो होला हाम्रो पुलिसमा होइन, तर यतिसम्म निन्दे दैन्य भन्दा पुलिसको आत्माले मान्दैन। अहिले अर्डर दिए अहिले गोल ठोकेर मारिदिन्छ, they order अहिले they order, त्यसले अहिले गोल ठोकेर मारिदिन्छ भने, आँखा निकाल भने अहिले आँखा निकालिदिन्छ, जिब्रो काट भने अहिले निकालिदिन्छ। पुलिसको छोरी छैन।
अनि पुलिसलाई चाहिँ उयो लगाएर चाहिँ किन गर्नु खोजिरहेछ, सरकार पन्सिनु खोजिरहेछ त?
अब यही हो, तलकोले गरेन, स्थानीय काङ्ग्रेस माओवादी एमाले यिनीहरूलाई दोष लाउने हो, झोलेहरू हो। यो अहिलेको सरकार भने झोलेहरू मेरो लागि ढुक्क भएर हालिदिनु, नकाट्नु, बुझ्नुभयो नि? मेरो त दह्रो दोहोरी चलिरहेको छ यो सरकारसँग है, तपाईँको यो सरकारसँग मेरो त दह्रो दोहोरी चलिरहेको छ। यिनीहरूलाई थुन्यो भने चाहिँ यिनीहरूको सरकारै ढल्छ, त्यस्तो किसिम बनाइसकेँ मैले, not a joke होइन। त्यो भएको कारण चाहिँ हर्केलाई छोडिदिए, चुप्लाएर स्वास्नी सरसरी मुस्ताङ मनाङ पोखरा अल नेपाल
भनेपछि देशको नेतृत्व चाहिँ हर्क साम्पाङलाई दिनु भन्नु खोज्नुभयो?
हो, छोडिदियो। नसक्ने भएपछि किन गर्ने? हर्केले तुरी त काटिदिन्छ नि त, आँखा त निकालिदिन्छ नि त, जिब्रो त काटिदिन्छ नि त, हर्केले गर्छ। ल मृत्युदण्ड भएन त ठिक छ, अन्तर्राष्ट्रियको हली रहेछ ल ठिकै छ, घोडा हो सँगहरू अन्तर्राष्ट्रियको, तर हर्के त नेपालीको छोरा हो होइन। हर्केलाई हर्के भन्ने अनुमति लिएर आएको मान्छे हो। बोल्दाखेरि रिस हुन्छ कहाँ होइन, तपाईँको त्यो उयो हुन्छ दाइ मैले बोल्दाखेरि गल्ती भयो भने नरिसाउनु है भनेर आएको मान्छे हो होइन। हिजोको दिनमा ध्रुव राईलाई चाहिँ बाँदर मारेर पाइँदैन, चौकी हाल्नुपर्छ भन्दाखेरि ध्रुव राई पछि बोले मान्छे हो क्या दाइ म होइन। त्यो भएको कारणले चाहिँ हर्केलाई छोडिदिए, हर्केले उचित न्याय गरेर देखाइन्छ। त्यसले तुरी काट्छ, आँखा निकाल्छ, जिब्रो काट्छ, हाम्रो त्यति भयो हुन्छ।
भनेपछि अहिलेको नेतृत्वमा विकल्प हर्क देख्नुहुन्छ?
म त देख्छु दाइ हर्क धेरै बेस्ट हो भने त्यो ढुङ्गे त्यो नेपाली हर्के नामै अर्ग्यानिक नाम हो क्या दाइ, हर्के नामै अर्ग्यानिक नाम हो। यो तपाईँको चाहिँ तामाङ जातिहरूमा आइते सोमे मङ्गले भनेको कारण किन थाहा छ? आइतबार जन्मेकोलाई आइते भन्छ, सोमबार जन्मेको सोमे भन्छ। हाम्रो पुर्ख्यौली चलन हो क्या यो, बुझ्नुभयो नि? बार अनुसार नाम राख्ने, यी भने अर्ग्यानिक नाम हो होइन। रवि लामिछाने भनेको तपाईँको चाहिँ अमेरिकामा बसेर आयो त्यो, बुझ्नुभयो? अमेरिकाको हलियो रवि लामिछाने भने अमेरिकाको हलियो। त्यसको स्वास्नी रवि लामिछाने त्यागी नेता हो एकदम, उसले जेल त्याग दियो, उसले स्वास्नी त्याग दियो, एकदमै त्यागी नेता हो रवि लामिछाने। के चाहिँ त्याग्यो भन्दा जेल त्याग्या, स्वास्नी त्याग्या, अनि सहकारी ठग होइन भन्न त्यो त्याग्या, बुझ्नुभयो नि? त्यो भएको कारणले क्रिमिनलले चलाएको देशमा नागरिकले न्याय पाउँदैन।
अहिले प्रधानमन्त्री बालेन शाह चाहिँ निजी भ्रमणको लागि मुस्ताङतिर निस्केको छ, देशमा चाहिँ यसरी आगो बलिरहेछ, के भन्नुहुन्छ?
अब यो त के भन्यो, उसको स्वास्नीले हस्पिटल लाँदाखेरि पुलिसले उयो गर्यो भन्दा सिंहदरबार डराउँछु भने त्यसको स्वास्नीलाई परेको छैन, त्यसको बच्चालाई परेको छैन, ऊ त चिलमा हो नि त, ऊ त चिलमा हो, घुम्दिन्छ, उसलाई के को बाल, उसलाई बाल भने जनता बच्चा मरोस् कि आँखा निकाल, उसलाई के मतलब भने उसको छोरी सेप छ, उसको स्वास्नी सेप छ होइन र, उसलाई त टाउको दुखाइ नै भएन। अर्को छ अन्ठे सन्ठे कन्ठे बोल्ने सुदन गुरुङ, भोट फिर्ता लिएर जा, मैले जोक गरेँ, यस्तो गृहमन्त्री बासी त डुलिरहन्छ, हिँडिरहन्छ। अनि के हामी यही सुन्नलाई चाहिँ उयो गरे? अनि यसलाई 25 वर्ष जेलले हामी नमान्ने, कतिवटा सरकार पाल्ने, स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार, सरकार पाल्दा पाल्दा हद्दु भएको, अब कैदीलाई पनि पालेर बस्ने के पाल्छ हामी त? मृत्युदण्ड राख, सक्दैनस् जस्तालाई त्यसै गर, तुरी काट, आँखा निकाल, जिब्रो काट, मेरो छोरीलाई गऱ्यो भने म मान्छु यार। तैँले कानुन गरेर म हान्छु, म हान्छु भने मेरो परिवार कुनै पनि सदस्यलाई गरेर देखा, म हान्छु। मेरो पनि छ ब्याकग्राउन्ड, मेरो पनि छ गढ, म छोडिदिन्छु। कानुनले केही दिँदैन, मैले गर्दिनँ भने आक्रोश हुन्छ, प्रतिशोध हुन्छ। मेरो तपाईँको बच्चाको लागि तपाईँ सहेर भयो नि त, किन सहने?
बसिँदैन।
यो न्याय व्यवस्थाले हामीलाई न्याय दिँदैन, हामी पर्खेर बस्ने यस्ता साला लैतडीहरूले देश चलाउन नसक्ने यो आशिका तामाङ यस्ता पाखण्डीहरूलाई पाल्नु परेछ, अब कैदी पनि पाल्ने। That is a point. मैले 13 वर्षको उमेरमा एउटा तामाङलाई मारिदियो, त्यो तामाङको पक्षमा 8 महिना तारिकमा तारिक रिक्स लिएर मैले त्यसलाई जेल छिराएँ। निर्णय आयो 20 वर्ष छिरी, निस्क्यो साथी 7 वर्षमा दाइ, त्यो पनि कसरी भन्दा पैसा कमाएर। यही हो नेपालको व्यवस्था। राजाको बर्थडे उसलाई छुट, रानीको बर्थडे उसलाई सजाय छुट, राजकुमारको बर्थडे उसलाई सजाय छुट। ल भन्नु। अनि यो तरिकाले चाहिँ कैदीहरू कहिले यो पुलिस चाहिँ के कैदीलाई पालेर राखे यो? जनताको कर उठाएर कैदीलाई पालेर राखे यो पुलिसहरू। यिनीहरूको आत्मा नि मान्दैन क्या, अर्डर चाहिँ अहिले ठोकिदिन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुरले पनि यो बोकिराख्नु भएको छ गरिमा चौधरीको विषयमा, के गर्नु पर्ला?
यो आन्दोलन नै सुरुवात मैले गरेको थिएँ यहीँबाट, जब सरकार पनि मौन थियो, सबै कामबाट मौन थियो। त्यो भइसकेपछि म माइतीघर मण्डलामा 4 वर्षदेखि बस्दै आएको कारणले मैले ती बहिनीको न्यायको लागि चाहिँ आवाज उठाएको थिएँ। हामीले हार्दिक श्रद्धाञ्जली सभा राखेर यहाँ बेलुका 8:30 बजीतिरबाट सुरुवात गरेका थियौँ। अहिले यो चाहिँ फैलिएको छ जताततै, यत्र तत्र सर्वत्र, ती छोरी सबैको छोरी हो भनेर न्यायको लागि आवाज उठाएको छ। म मेरो ओपिनियन चाहिँ के हो भन्दा फाँसीको सजाय जबसम्म हुँदैन तबसम्म बलात्कारीहरूको अन्त्य हुँदैन। हामी बलात्कारीहरूलाई फाँसी चाहिन्छ भनेर बोलेका छौँ। यो सरकारले बिहान मात्रै गृहमन्त्रीले लेख्नु भएको रहेछ, संविधानले दिँदैन, यो दिँदैन। पहिलाकै संविधान मान्ने भए तपाईँहरूलाई हामीले किन पठाएको?
किन पठाएको?
यो मेरो प्रश्न हो।
हजुर हजुर।
अन्तर्राष्ट्रिय सन्धिको कुरा गर्नुभयो, फेरि पनि अन्तर्राष्ट्रिय सन्धि गर्न सकिन्छ, विभिन्न ठाउँहरू छ। नजिकै रहेको छिमेकी मुलुकको भारतमा पनि 11 महिनाको नानीलाई बलात्कार भइसकेपछि उहाँहरूले यो कानुन बनाउनु भएको थियो। पाकिस्तानमा पनि त्यसरी नै बनाइएको थियो। कतार र दुबईमा हुन सक्ने हाम्रो नेपालमा हुन नसक्ने किन? यो प्रश्न अब यो सरकारलाई तिर्सिन्छ। किन भन्दा टुथर्ड मेजोरिटी आएको सरकार हो, कसले रोक्यो र कसले रोक्यो, किन रोक्यो, यो प्रश्न तपाईँहरूले गर्नुपर्छ। होइन, यद्यपि तपाईँहरू पुरानै कानुन मान्नुहुन्थ्यो, पुरानै रवैया देखाउनुहुन्छ भने तपाईँहरूको 4 ढोकामा अब महिला दिदीबहिनीहरू हामी हतियार लिएर भए पनि हाम्रो सुरक्षाको लागि उभिन तयार हुन्छौँ। तपाईँहरू जोगिन तयार हुनुहोस्। 24 गतेको घटना जीवितै छ।
जस्तो अहिले यत्रो चाहिँ त्यो नानीको घटना पछाडि चाहिँ देश स्तब्ध बनिरहेको छ, रोइरहेको छ। यतिका धेरै सङ्ख्यामा तपाईँ हामी यसरी सडकमा हुँदाखेरि प्रधानमन्त्री बालेन शाह चाहिँ निजी भ्रमणको लागि मुस्ताङतिर निस्किनु भएको छ। के गैर जिम्मेवार होइन र प्रधानमन्त्री?
यस्तो छ, मैले चाहिँ त्यो भन्न भन्दा पनि उनी कुनै कार्यक्रममा जानुभएको होला, प्रधानमन्त्री नै बसेर गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन।
तर कार्यक्रम त व्यक्तिगत भनिएको छ नि त, व्यक्तिगत भ्रमण।
यद्यपि व्यक्तिगत कार्यक्रममा जानु चाहिँ राम्रो कुरा होइन यस्तो, किनभने घटना भएर देशमा जहाँ तहीँ तपाईँ देख्न सक्नुहुन्छ, माइतीघर मण्डलामा यति हुनुहुन्छ, शान्ति पाटिकामा 600 भन्दा बेसी छ। म त्यो ठाउँमा पनि पुगेर आएको हो र यहाँ पनि यस्तो अवस्थामा देश भावविह्वल अवस्थामा छ, उहाँहरू मौन बसेर यसरी निर्मम रूपमा चाहिँ बस्न मिल्दैन। यो यदि गरियो भने पहिलाकै सरकारको रवैया देखायो भने धेरै टाढा छैन, विगतका 23 र 24 गते भदौको घटना फेरि पनि नदोहोरिएला भन्न सकिन्न भन्न चाहन्छु।
जस्तो तपाईँले त यो सरकारमाथि चाहिँ धेरै ठुलो अपेक्षा गर्नुभएको थियो, सुदन गुरुङ गृहमन्त्री बन्नु भएको छ, अब चाहिँ यो देशले न्याय पाउँछ भनेर पहिलाको अन्तर्वार्ताहरूमा भन्नुभएको थियो। जति अब जुन घटना भइसकेपछि तुरुन्तै एक्सन लिनुको साटो यत्रो दिन भइसक्दा पनि गृहमन्त्री चाहिँ जिम्मेवारिताको हैसियतले त्यहाँनिर अहिलेसम्म नजानुमा केही समस्या देख्नुहुन्न?
यस्तो छ, प्रहरीले समातिसकेको र त्यहाँको प्रहरीले लापरवाही गरेको भनेर कारबाही अगाडि बढिसकेको कुरा चाहिँ बुझेको छु। तर गृहमन्त्रीज्यू मौन बस्नु भएको थियो। आज बिहान मात्रै उहाँले स्ट्याटस लेखेको देखेको छु। तपाईँहरूको स्ट्याटसले अब जनता मान्नेवाला छैनन्, जनता सचेत भइसके। त्यही सचेत जनता भएको कारणले तपाईँहरूले काम गर्नुहुन्छ भनेर पठाएको हो। हामीले छु मन्त्र गर्नु भनेको होइन। कमसेकम विज्ञप्ति निकालेर अब हामी कानुन कडा रूपमा बनाउँछौँ भनेर त बोल्नु पर्थ्यो नि। किन मौन बस्नु भएको छ? यहाँमाथि सरकारमाथि हामी आम 3 करोड जनताहरूको चाहिँ प्रश्न छ।
जस्तो पहिला पहिला चाहिँ प्रतिपक्षमा हुँदा चाहिँ सानो घटना भयो भने पनि सरकारले जिम्मेवारी लिनुपर्छ भन्ने यही रासपाका व्यक्तिहरू थिए भने अहिले चाहिँ एउटा प्रहरी सङ्गठनलाई चाहिँ यसको जिम्मा चाहिँ उनीहरूको गल्तीको कारणले भनेर उम्किन खोजिरहेछ, प्रहरीमाथि दोष थोपारिरहेको छ, यो न्यायोचित हो?
नैतिक रूपमा उहाँहरूले जिम्मा लिनै पर्छ, अरूलाई लिनुपर्छ भन्दै गर्दा आफूले लिनु पर्दैन भन्ने कुरा होइन। हो, मैले समर्थन गरेकै हो। गोर्खाको छोरा, एउटा गुरुङको छोरा केही गर्छु भनेर जेएनजी उमेरको केटाले जसरी जेएनजीका रगतहरू उठाएका थिए, हामीले केही गर्छन् भनेरै हामीले समर्थन गरेको हो। समर्थन गर्दै गर्दाखेरि धेरै पुलपुलिएको हो कि भन्ने हामीलाई भास पनि भएको छ र हामी यत्तिकै चाहिँ छोड्दैनौँ, हामी गलतलाई गलत र सहीलाई सही भनेरै छोड्छौँ।
कि अस्ति उहाँले भन्दै हुनुहुन्थ्यो एउटा कार्यक्रममा, म त गृहमन्त्री हो कि होइन थाहै पनि छैन भने जस्तो, कि बिर्सिनु भएको छ यतिखेर गृहमन्त्री हो भनेर?
होइन, गृहमन्त्री हो भनेर उहाँले बिर्सिने छुट छैन। उहाँले त्यो भन्दैमा हामीले पत्याइहाल्नुपर्ने कुरा चाहिँ होइन। त्यो चेयरमा बस्दा गृहमन्त्री नै भनेर मान्छौँ, तर गृहमन्त्री हो भनेर मौन बस्न अब हामी दिँदैनौँ क्या। जोसुकैको सरकार आओस्, रासोपा आओस्, एमाले आओस्, काङ्ग्रेस आओस्, गलत त गलत भन्न उभिएकै छोरी हो शोभा पाठक। सधैँ हामी समर्थन गरेर वाह वाह गर्न सक्दैनौँ। कानुन अहिलेको आज बनाउन सकिँदैन, मस्यौदा तयार गर्दै गरौँला। तपाईँहरूको यो प्रति चाहिँ ध्यानाकर्षण भएको छ, हामी यो कानुन बनाउँछौँ भनेर जनतालाई विश्वस्त गर्ने आधार पनि नदेख्दाखेरि सरकारको चाहिँ आलोकचापन हो कि भन्ने हामीलाई लागेको छ।
जस्तो छ नि अब जहिले पनि जस्तो अस्ति त्यो मधेसमा भएको हिंसामा पनि गृहमन्त्री ढिलो गरेर जाँदाखेरि चाहिँ धेरैजनाको मृत्यु भयो होइन। अहिले पनि तुरुन्तै त्यहाँनिर गएर स्थितिलाई सम्हाल्न सकेको भए यतिका धेरै मान्छेहरू यसरी आन्दोलित हुनुपर्ने स्थिति हुन्थ्यो त?
अहिले त त्यहाँ चाहिँ पुरै घरहरूदेखि सबै तोडफोडको स्थिति भइसकेको छ भनेर मैले सोसियल मिडियामा देखेको छु र सिमारामा मैले दाईहरू पनि भएको कारणले त्यहाँ बुझिरहेको छु। घटना एकदमै धेरै उग्र रूपमा गइसकेको छ र जानुपर्छ। म आफै भन्छु, मैले डे वानको यो आह्वान पनि मैले गरेको हो। सुरुवात यहाँ कोही पनि बोलेका थिएनन्। मैले भने अब हामी सुरक्षित हुनको लागि हामी आफै उत्रिन पर्यो। ती छोरी सबैकी छोरी हुन्, सबैजना चाहिँ हामी सडकमा उत्रेर अब न्यायको लागि आवाज खोज्नुपर्छ भनेको थिएँ। आज सबैजना उभिनु भएको छ। यो त हाम्रो सानो आगोको झिल्को हो, तपाईँहरू हेर्दै जानुहोस्। हामीले उग्र रूप लियौँ भने यो सिंहदरबारको पहिलाकाले हेलिकप्टर चढे, अब चढ्न पाउने छैनन् यिनीहरू भन्छ।
जस्तो बालेन शाहले आफ्नो श्रीमती थोरै बिरामी हुँदा बच्चाको विषयमा पुलिसले एकछिन गाडी रोक्दाखेरि सिंहदरबार जलाउँछु भन्यो, तर अहिले चाहिँ उसकै छोरी संग्रहको व्यक्तिलाई यसरी निर्मम तरिकाले हत्या गर्दा पनि प्रधानमन्त्री बालेन शाहले चाहिँ एउटा फेसबुकमा स्ट्याटस मात्रै लेखेर यसरी चाहिँ मुस्ताङ घुम्नु गयो भनेर विभिन्न आलोचना भयो, के भन्नुहुन्छ?
मैले अस्ति नै भनिसकेको छु, सोभिता गौतम आज महिला मन्त्री, कानुन मन्त्री बनेर बस्दै गर्दा, बालेन शाहजीको आफ्ना त्यही अनुसारको छोरी हुँदै गर्दा के तपाईँहरूको छोरीमाथि बलात्कार भएपछि मात्रै कानुन बनाउने हो? तपाईँहरूलाई मेरो प्रश्न हो यो। तपाईँहरूले चाहे पहिलो गोली शोभा पाठकलाई हान्नुहोस्, तपाईँहरूले थुन्न सक्नुहुन्छ थुन्नुहोस्, हाम्रा मुख थुन्न तपाईँले कहिले पनि सक्नु हुँदैन। हामी यो प्रश्न तपाईँहरूलाई तेर्साइरहन्छौँ, किन भन्दा टुटर मेजोरिटीको सरकार छ नि त अहिले त। पहिला पो यसले दिएन त्यसले दिएन, अब तपाईँहरूलाई केले दिएन? तपाईँहरूका हातले दिएन। तपाईँहरूका घरमा घटना घट्यो भने चाहिँ तपाईँहरू एक्सनमा गइहाल्ने, अनि अरू मर्दा चाहिँ, जनता मर्दा चाहिँ तपाईँहरू मौन बस्ने, यसकै लागि जिताएका हुन्।
जस्तो सदनमा अस्ति हर्क साम्पाङले अपराधी दोषीहरूलाई चाहिँ अब माया गरेर होइन कोर्रा लगाउनु पर्छ भन्दाखेरि चाहिँ रासपाका सांसदहरूले नियमापत्ति जनाउनु भयो, के भन्नुहुन्छ यस विषयमा अहिले यो घटना देख्दा?
यस्तो छ, त्यो संसदीय मर्यादालाई राखेर त्यो हाउसमा चाहिँ त्यसरी कोर्रा सोर्रा भन्ने अपशब्द बोल्न हुँदैन थियो, त्यसलाई संवेदनशीलतामा राखेको होला। तर कोर्रा होइन, तिनीहरूलाई त मलाई दिने हो भने यो अपराधीलाई म टुक्रा टुक्रा पार्छु क्या, दियो समाजलाई, यिनीहरूले सक्दैन भने हामी लगाउँछौँ। हुन्छ, एउटा 3 वर्षको अबोध बालकले आमा भनेर बोल्न नसक्दै आज कलम र कापी बोक्ने, पेन्सिल बोक्ने हातमा आज त्यस्तो भएर आज आँखासम्म निकालेर उनको योनिसम्म पनि छेद विच्छेद अवस्थामा भएको छ। के छोरी भएको कारणले हामी मर्नुपर्ने हो? कति छोरी मार्छ अब, कति छोरी बलात्कृत हुनुपर्ने हो, कति छोरी मर्न पर्ने हो? हामी सडकमा लाइन लाएर मर्न तयार छौँ, तर कानुन बनाऊ।
सोभिता गौतमलाई अन्त्यमा के भन्नुहुन्छ? कानुन मन्त्री हुनुहुन्छ, म कानुनको लागि व्यस्त छु, व्यस्त छु, काम गरेको छु, गरेको छु भन्दै हुनुहुन्छ, तर यस्तो धेरै हुँदाखेरि जस्तो
उहाँ एउटा स्टाटससम्म लेख्न सक्नु हुँदैन। तपाईँलाई को हो कानुन मन्त्री हामी चिन्दैनौँ र चिनेका छैनौँ। मैले यही मैतीघर मण्डलामा बस्दा मैले भनेको थिएँ, यत्र महिला दिदीबहिनी बस्दाखेरि दिदीबहिनीहरू म पनि तपाईँ जस्तै महिला हो, तपाईँहरूलाई के समस्या पर्यो ल कुरा गरौँ भनेर एक दिन उहाँ यहाँ आउन सक्नु भएन, एक दिन यहाँका पीडितलाई उहाँले मन्त्रालय बोलाउन सक्नु भएन, एक दिन कसैका गुनासो सुन्नु भएन। आज हरेक इनिसा बहिनी बेहोल्दाखेरि एक शब्द बोल्नु भएन, आज गरिमा छोरीलाई यत्रो अपराध हुँदाखेरि एक शब्द बोल्नु भएन। उहाँलाई महिला मन्त्री भनेर हामी कसरी भन्ने, सीतावादीलाई कसरी भन्ने र सोभिता गौतमलाई कसरी भन्ने? कहाँ हुनुहुन्छ उहाँहरू? के देख्नु भएको छैन तपाईँहरूले?
कि तपाईँहरूको आँखामा पट्टी लगाउनु भएको छ? यो त उहाँहरूलाई प्रश्न हो। म त सविता गौतमलाई कानुनको स्टुडेन्ट हो भन्न पनि भन्दिनँ, कानुन मन्त्रीको रूपमा मान्न पनि मान्दिनँ र हो जस्तो हामीलाई लागेको छैन। किन भन्दा एउटा महिला हो सबैभन्दा पहिला, मन्त्री त परको कुरा होला।
हो
महिला भएको नाताले, एउटा छोरी भएको नाताले उहाँको होला छोरी नहोला, तर उहाँको आमा त छ नि। त्यो आमाले के भोगिरहेको होला उनलाई थाहा छैन, बोल्नु पर्दैन, सधैँ मौन गरेर पट्टी लाएर बसेर मात्रै हुन्छ। यसैका लागि पठाएको हो।
हो हो
तपाईँले चेयर तत्काल छोड्नुहोस्, कानुन बनाउन सक्नु हुँदैन भने हामीलाई दिनुहोस्, हामी बनाउन तयार छौँ, जुनसुकै कदम चालेर पनि।
हो।
होइन भने तपाईँलाई पठाएका छन् जनताले चुनेर, त्यो चेयरमा बस्दै गर्दा कानुनलाई मर्यादा गरेर तपाईँले यो समाप्त दिदीबहिनीहरूको लागि न्याय पाउने आधार बनाउनको लागि अगाडि बढ्न अनुरोध गर्छु।
जस्तो 1 2 3 फाँसी हुनु पर्यो।
फाँसी जसरी हुन्छ फाँसीको सजाय चाहियो हामीलाई, तब मात्र हामी छोरीहरू सुरक्षित हुन्छौँ। नभएदेखि हेर्नुहोस् त जेलमा जान्छन् अनि के गर्छन्, त्यहाँ मजाले कमाउन पाइन्छ अरे, घर परिवारलाई पैसा पठाउन पाइन्छ अरे, नाइके फाइके झाइके के के हुन् त्यो बन्न पाइन्छ अरे, फेरि निक्लेर आउँछ, प्रोत्साहन हुन्छ, उसलाई बानी परिसकेको हुन्छ, अनि त्यहाँबाट फेरि उसले त्यो कार्य अगाडि बढाइसकेको हुन्छ। कति दिन कति छोरी मर्ने, निर्मला मरिन् भनेको होइन रवि लामिछानेले न्याय दिन्छु भनेर, खै आज 6 महिनासम्म यिनी सबैकोलाई त्यही भनेको होइन, खै कहाँ गए, म यहीँ माइतीघरमा बस्दा तिमीलाई न्याय दिन्छु भनेर उठाएको होइन, खै कहाँ गए आज?
हो हो हो
अनि आज फेरि अर्को गरिमा जन्माए, फेरि अर्को सरीमा जन्माउने हो, होइन भने कानुन कहिले बनाउने हो?
हो। हस्, धन्यवाद। जस्तो आज गृहमन्त्री सुदन गुरुङले चाहिँ के लेख्नु भएछ भन्दाखेरि अन्तर्राष्ट्रियमा हामीले सम्झौता गरिसकेको कारणले बलात्कारीलाई फाँसी दिनु मिल्दैन भनेर लेख्नु भएको रहेछ। के फाँसी दिनै नमिल्ने हो त?
यस्तो छ, पहिलो कुरा अन्तर्राष्ट्रियमा एकचोटि त सन्धि गरियो होला, फेरि पनि यो कुरालाई अगाडि बढाएर गर्न टाइम लाग्छ, तर पब्लिकमा ल्याएर कुट्नु त दिनु पर्यो नि त। पब्लिकले कुटेर भए पनि त कमसेकम त्यसलाई मार्ने भन्दा पनि कुटेर त सन्तोष गर्थ्यो होला नि त उसको बाउआमाले। पब्लिकमा ल्याएर इन्डियामा जस्तो पब्लिकमा ल्याएर यसलाई कुट्न दियो भने बल्ल 90% न्यायको अनुभूति चाहिँ गर्छन् होला जस्तो लाग्छ।
कुट्दाखेरि कस्तो तरिकाले कुट्ने? जस्तो अब भनौँ न हड्डीमा
त्यसलाई किची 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 मार्ने चाहिँ सास चाहिँ राख्ने धुकधुकी, तर त्यसलाई कुटी कुटी हुन्छ नि किची किची, त्यसलाई चाहिँ लोहोराले छिची छिची ऐया ऐया आस्तु आस्तु बनाएर चाहिँ हान्नुपर्छ।
जस्तो खुकुरीले चिरेर नुन खोर्सानी के के कुराहरू पनि आउँछ नि।
त्यस्तो खुर्सानी दल्ने भन्दा पनि त्यसलाई थिल थिलो बनाएर चाहिँ पब्लिकले सबले क्या सबले धुलो बनाएर कुटेर चाहिँ त्यसलाई त्यो हलचल गर्न नसक्ने सास मात्रै राखिदिएर चाहिँ गर्न मिल्थ्यो होला जस्तो लाग्छ र गर्न दिनुपर्छ। यदि चाह्यो भने गृहमन्त्रीले त्यसलाई बाहिर पब्लिकमा छोडिदिएर स्थानीयहरूलाई चाहिँ एउटा न्याय दिनको लागि चाहिँ त्यो आमा बाउलाई न्याय दिन, स्थानीयहरूलाई ल तपाईँहरूले दिनुहोस्, तपाईँहरूले के गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर छोडिदिने हो भने हामीले मार्ने कानुन नपाए पनि त्यसलाई कुटेर लोहोराले थिची थिची हानेर त्यसलाई थिलथिलो बनाएर कमसेकम न्यायको अनुभूति गऱ्यो भने 90% समस्या हल हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि अपराध नै न्यूनीकरण हुने सङ्केत तपाईँको
अपराध न्यूनीकरण गर्नको लागि चाहिँ अहिले तत्कालको लागि चाहिँ यो हुन सक्छ, तर अन्तर्राष्ट्रिय सन्धि फेरि पनि हामी बसेर कुराकानी गरेर यसलाई अगाडि बढाएर कानुन चाहिँ फाँसीकै ल्याउनुपर्छ।
केही जस्तो त्यो भयो भने चाहिँ बिचरै बलात्कारी नानी छ नि त्यो, उसको आत्माले पनि शान्ति पाउँथ्यो होला होइन?
शान्ति पाउँछ। ती नानीले आमा भन्न पाइनन् होला, कति रोइन् होला, कति कराइन् होला, कतिसम्म गाह्रो भयो होला, त्यो अङ्गको विकास पनि राम्रोसँग भएको थिएन होला, त्यस्तो छेद विच्छेद बनाएर होइन आँखा निकालेर त्यो आँखा धरी किन निकाल्यो अपराधीले, त्यसरी नै हामीले त्यसलाई कुटी कुटी मार्नुपर्छ। मलाई त मेरो आफ्नो पर्सनली ओपिनियन भन्ने हो भने मलाई दियो भने म त्यसलाई काटेर म जान्छु जेल, ममा भोग्छु बरु तयार, तर म त्यसलाई छोड्नेवाला छैन। एउटा योनिसम्म पनि विकसित नभएको छोरीलाई आज बलात्कृत हुन्छ भने कति महिला बलात्कृत हुने, यही छोरी कति मर्न पर्ने। अब हामीले र गृहमन्त्रीज्यूलाई आह्वान गर्छु, पब्लिकमा छोडिदिनुहोस्, तपाईँको कानुनले दिन मिलेन होला, हामी स्थानीय कानुन र पब्लिकले दिन मिल्छ न्याय, हामी दिन्छौँ त्यसलाई न्याय।
जनताभन्दा ठुलो अदालत केही छैन भन्नु खोज्नुभयो।
हो, जनताभन्दा अदालत थिएन त, 24 र 23 र 24 को घटनाले पनि त यो सरकार भगाएर अर्को सरकार ल्याएको होइन, जनताको जनमतले ल्याएको त हो नि। त्यसरी नै हामी जनताहरूले दिन्छौँ न्याय। त्यो उसलाई किची किची त्यसलाई यसरी हामी पनि तडपाई तडपाई मर्न सास त फेर्न दिने, तर त्यसलाई हलचल हुने नगरी गरेर कुट्यो भने बल्ल 90% चाहिँ सोलुसन हुन्छ जस्तो लाग्छ।
भनेपछि तपाईँको आशय त्यसलाई चाहिँ एकचोटि मर्नुभन्दा पटक पटक
तडपी तडपी मार्ने, जसरी भोगटे बस्ने तडपिएको छ नि त्यसरी नै तडपाउनुपर्छ।
यहाँ जनताले जनताको अवस्था परिवर्तन खोजेको, देशको स्थिति परिवर्तन खोजेको, सत्ता परिवर्तन होइन। एकारस तपाईँहरूलाई म यो पनि भन्न चाहन्छु,
सत्ता परिवर्तन होइन, अवस्था परिवर्तन चाहिएको।
हजुर, जनताको अवस्था परिवर्तन चाहिएको, देशको स्थितिको परिवर्तन चाहिएको हामीलाई।